Hello everyone, welcome to my YouTube channel Chandrakala Rai. आज चाहिँ म फेरि हजुरहरूलाई मेरो बाख्रा फार्ममा चाहिँ मौरीहरू पनि पालेको छ, त्यही भएर मौरीको मह निकालेको भिडियो बनाउन गइरहेको छु। यो बोटभित्र कतिको मह छ अब हेर्नुपर्छ। अब हामी जाँदैछौँ, हजुरहरूले पनि हेर्नुहोला अन्त्यसम्म। मौरीको मह ओजी अर्ग्यानिक आफ्नै घारबाट निकालेको साथीहरू। अब चाहिँ पुरा मह रेडी भइसके, किनभने मौरीले चिल्छ, त्यही भएर मैले कभर गरेको। आँखालाई चस्मा लाउनुपर्छ, तर मौरी चाहिँ काट्ने चाहिँ यहाँ दाइ हुनुहुन्छ। ल अब चाहिँ हामी मौरी काट्न गइरहेको छौँ। फर्स्टमा चाहिँ यो कपडालाई चाहिँ पोलेर धुवा निकाल्नु पर्ने हुन्छ, त्यसले गर्दा चाहिँ मौरी भाग्छ। माथिको त्यो परालमा टेकेर गर्नु, फेरि टक्क यो आगो फुकेर लाएपछि चाहिँ त्यहाँ धुवा निस्किन्छ। धुवाले चाहिँ मौरीको त्यो चाकाबाट चाहिँ उता उता जाने भएको कारणले त्यो चाहिँ लाउनु पर्ने हुन्छ। मौरी आउँदैछ बाहिरबाट नि, बाहिरबाट आउने मौरीबाट चाहिँ टेकेर रहनुपर्छ, नत्र भने चिल्ने सम्भावना हुन्छ। धुवा भइसक्यो। कतिको रहेछ मह? ओ my goodness,
चिल्छ चिल्छ।
मह चाहिँ रहेछ है साथी हो,
त्यो अस्तिको चढेको छ कि
एकदम स्पेसल मह रहेछ नि।
थोरै थोरै थोरै
भेटिरहेन छ तर प्योर मह रहेछ।
चिल्छ चिल्छ।
छोड्नु त, म भिडियो निकाल्छु। सुन्नु त
सुरु भयो।
साथीहरू, मौरीले मह चाहिँ एकदमै धेरै लगाएको रहेछ। धेरै भन्दा पनि जुन मह छ त्यो मह चाहिँ एकदमै झरिलो लगाएको रहेछ, तर मह चाहिँ त्यति धेरै चाहिँ रहेनछ।
सानो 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 दुई
अब हामी हेर्नेछौँ कति जति निस्किन्छ। यो चाहिँ स्पेसल मह हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यस्तो आफ्नो बारीमा लोकल मौरी पालेर चाहिँ एकदम अर्ग्यानिक मह खान सक्नुहुनेछ यसरी नै। अब चाहिँ हामी यसलाई निकाल्छौँ होइन।
बन्द। कस्तो यो
अब चाहिँ चट्ट यतापट्टि ल्याउँ, यता ल्याउँ होला। कस्तो मजा आयो
तर कडाइ नै अलिक ब्याट हुने भयो क्या।
के कटाइ। अब त्यस्तै छ त ठाउँ, टेकेरै चिल्छ फेरि। मह निकालेको लागि चाहिँ यो बाँसको दाबिलो बनाउनु पर्छ नि।
खै त भाँडा।
चुरुरुरु मह।
खायो त्यो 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 थाल निकालेर
चुहेरै भएन नि गर्मीमा त अब।
यसरी काट्नुपर्छ कि यसरी
आमा कति धेरै मह नि। हो त्यो थालमा राख्नु न, थालमा राख्नु न।
होइन बाल्टीको हो त्यो
ओहो कुट
छैन गिलास यहाँ राख्नु,
तल सकियोस्। ताती भयो यो फेरि अब खिच्ने बेलामा चाहिँ
त्यो कुचो बढाइहाल्नु।
बच्चा होइन त्यो,
अच्छा
बाबाले नि ननिकाल्नु भनेको होइन।
यो मात्रै हुन्छ र यो
ठिक छ है, बच्चा हुर्किँदो रहेछ। बच्चा सानो छोड्नु है। अब दुई चाका चाहिँ नछोड्नु भनेको एक चाका मात्रै हिँड्दैन होला, एक चाका मात्रै छोड्नु हिँड्दैन होला।
म गर्छु अब नि के
पानीको
कहाँमा देख्छ त भिडियोमा? उता साथीहरू साइड लाग्यो
Oh my goodness, take care गरेन भने त चुन्छ नि जसले फेरि। मौरी धपाउने चाहिँ एउटा कुचो बनाउनु पर्छ होइन।
चिलिहाल्यो नि।
चिन्यौ?
किन चिल्लो त यत्रो भकाउँदाखेरि हातमा लागेको थियो त्यो गमलाङ गमलाङ तर भैँस पोखा निकालेको थियो।
ननिकाल्ने हो।
कति चाका छ अनि साथीहरू, अझै घरमा चाहिँ धेरै मौरीको मह छ, तर यिनीहरूलाई राख्नुपर्छ अलिअलि, किनभने सबै निकाल्यो भने भागेर गइहाल्छ। यिनीहरूलाई खानु पनि चाहिन्छ, त्यही भएर राखेको। अब हामीले काटिसक्यौँ मह टोटल्ली।
चिन्छ है। पानी त थोरै पानी।
टोटल्ली मह काटिसक्यौँ अब हामीले साथीहरू। निकै नै थियो, मजा पनि भयो काट्नु पनि।
खोइ एउटा त्यो एउटा कहाँ त्यो
यता के
यो यहाँको चोटि होइन अर्को होला।
त्यही हो। अब मह काटिसक्यौँ हामीले, यसलाई अब मजाले कभर गर्नुपर्छ। मौरीहरू यता आएर बसेको छ, यो आफै भित्र जान्छ एकछिनमा। पुरा मौरी यता आएर बसेको छ। नेक्स्ट टाइम हामी यताबाट मह काट्छौँ, किनभने यहाँ धेरै हामीले मह छोडेको छौँ मौरीको खाने भनेर। यहाँबाट दुलो हुन्छ यस्तो। यसलाई चाहिँ हामीले मौरी काटेपछि गाईको गोबरले यसरी बुझाउनु पर्छ। फेरि भैँसीको गोबरहरू लगायो भने राम्रो हुँदैन, त्यो खुकुरी लाग्छ यतादेखि त। ल साथीहरू,
पानी त मारियो। उता नदेखाउ नि तिमीहरू।
अझ विशेष भिडियो होइन। Thanks for watching साथीहरू, still keep watching my channel. सुरु अन्त हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। हजुरहरूले पनि मौरी काटेर पालेर एकदम मिहिनेत गरेर अर्ग्यानिक मह खानुहोला। र thanks for watching again, see you next video, thank you.